नमस्ते, कमला बस्नेत युट्युब च्यानलमा सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। कमलाले हर बखत भन्ने कुरा यही नै हो। त्योभन्दा पनि जरुरी चाहिँ आफूले आफूलाई माया गर्न सिक्नुहोस्, तब मात्रै आफू अगाडि बढ्न सकिन्छ, आफ्नो लागि केही गर्न सकिन्छ। यो चाहिँ मैले रियल लाइफमा फेस गरेको कुरा हो। दर्शकबिनहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम र नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, ठाउँको नाम कमेन्ट गर्न नबिर्सिनुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। मैले अघि दिउँसो आँपको अचार बनाउँदैछु। अब मैले कटिङ गरेर सम्म देखाएको थिएँ, अहिले भने म आँपको अचार बनाउन गइरहेको छु। यहाँ मेरो तोरीको तेल तातिसकेको छ। यहाँ छ तपाईँको यो कालो मुङ्ग्रिलो, ज्वानो, जिरा, जिराको सँगसँगै यो मेथी, सुप, चिल्ली पाउडर, यो चाहिँ कालो नुन, यो चाहिँ चिनी प्लस सक्खर यो ल्याएको छु। यो चाहिँ कटिङ गरेको आँप। ल हेर्नुहोस् है, म यो सबै कुरा रेडी भइसक्यो। योहरू अब म फुर्याउन गइरहेको छु, बनाउन गइरहेको छु। अब मैले फर्स्टमा चाहिँ मेथी पुर्याउँछु। मेथी यहाँ तेल तातिसकेको छ, अनि त्यसपछि जिरा पुर्याउँछु। यो जिरा अनि ज्वानो, कालो जिरा, यसलाई हामीले नेपालीमा मुग्रिलो पनि भनिन्छ। सँगसँगै सुप पनि म यसमै पुर्याउँछु, किनकि सुपले अलि राम्रो टेस्ट दिने भएकोले, अलि मिठो टेस्ट दिने भएकोले सुप मैले अलि बढी लिएको छु। यो चाहिँ चिल्ली पाउडर भने चाहिँ मैले लास्टमा राख्नेछु। यो चाहिँ फ्राई हुँदैछ। यो चाहिँ हल्का ब्राउन कलरको हुनुपर्छ। यो चाहिँ ब्राउन कलरको, यसलाई रातो रातो भइसकेपछि बल्ल हामीले आँपलाई राख्नुपर्ने हुन्छ, किनकि यो तलपट्टि लाग्न सक्छ। त्यसैले यसलाई चलाएर रातो बनाइसकेपछि यसको टेस्ट पनि राम्रो हुन्छ। यो चाहिँ तपाईँको छिटो खानको लागि चाहिँ हुन्छ, कम्तीमा पनि एक महिनासम्म राखेर खान मिल्छ। अब यसमा हामीले राख्न बाँकी छ चिनी, सक्खर। यो सक्खरले चाहिँ अलिकति कलर दिने भएकोले मैले यो थोरै लिएको छु। चिल्ली पाउडर हामीले अलिक पछि राख्नेछौँ। यो पनि तपाईँहरूले स्वादअनुसार लिन सक्नुहुन्छ। यो चाहिँ आँप भइहाल्यो। यो रातो भइसकेपछि हामीले यसलाई यहाँ फेरि राख्नेछौँ। अब चाहिँ म आँपलाई राख्न गइरहेको छु। आँपलाई पनि यसरी राखेर मजाले चलाउनुपर्छ। मजाले एकछिन यसलाई छोपिदिनुपर्छ। यसरी हल्का छोपेर एकछिन छोपेपछि कालो नुन राखिसकेको छु। तपाईँले यसमा सादा नुन पनि प्रयोग गर्न सक्नुहुन्छ, सँगसँगै चिल्ली पाउडर र यो सक्खर। ल यो मैले अब चिनी पनि राखिसकेँ। अब यसलाई एकछिन फेरि चलाउनु पर्छ मजाले। अहिले नै देख्दाखेरि क्या कलरफुल देखिसकेको छ। पाक्दै गइसकेपछि कति मिठो हुन्छ होला यो, देख्दा नै अहिले नै खाउँ खाउँ लाग्दो भइसकेको छ, हेर्न सक्नुहुन्छ। यसलाई मजाले पकाउनु पर्छ। यो चिनी पग्लिसकेपछि यो आँप पनि गल्दै जान्छ अनि राम्रो अचार बन्छ। ल है, अब चाहिँ अचार बनेर रेडी भइसक्यो। यो अब प्याकिङ गर्न बाँकी छ, प्याकिङ भएर जाँदैछ यो। यस्तै हजुरहरूलाई पनि अचार चाहिन्छ भने आरके अचार कलेक्सनलाई सम्पर्क गर्नुहोला। अहिलेसम्म कमला बस्नेत युट्युब च्यानललाई फलो गर्नुभएको छैन भने पनि फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउन पनि नबिर्सिनुहोला। मेरो अचार बनेर रेडी भयो, यो सेलाइ बनिसकेको छ। अब यो प्याकिङ भएर जाँदैछ। ल, अरूलाई अरू मसला अचारको पनि भिडियो भोलि आउँछ। यो अचार रेडी भयो, भोलि यो अचार जान्छ। यस्तै गरेर हजुरहरूलाई पनि चाहिन्छ भने कमला बस्नेत युट्युब च्यानलमा गएर मलाई सम्पर्क गर्न सक्नुहुन्छ। Thank you so much watching the video. Love you all. हजुरहरूको माया सदैव यस्तै रहिरहोस्। धन्यवाद।